देख्न सक्नुहुन्छ।
बुट त एकदम हुनुपर्छ हेर जन, अरू नभए पनि बुट चाहिँ हुनुपर्छ। बुट त ल्याइदिनै पर्छ नि भाइ। अनि धेरै
7जना रहेछ।
अलि चिया पनि दिनु पर्यो।
होइन, म भन्दैन ठिकै हो, जो समितिले निर्णय गर्छ त्यही निर्णय ठिक छ।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, हजुरहरूले म कहाँ छ भनेर हजुरहरूले देख्नुभयो होला। म त अहिले यहाँ हाम्रो आफ्नै सामुदायिक वनमा छु साथी हो। सामुदायिक वनमा बसेर यानि कि घुम्न आइरहेको छु। यहाँ हाम्रो साइल दिदी, माल दिदी पनि सबैजना आउनुभएको छ यहाँ।
दाउरा कटिङको निम्ति
दाउरा कटिङ गरेको रहेछ यहाँ। यहाँ चाहिँ यहाँनिर सुकेको दाउराहरू ढलेको रुखहरू चाहिँ को कटिङ गरेर राखेको रहेछ यहाँ। र बिक्री यसलाई चाहिँ बिक्री गर्नलाई अब कति रुपियाँ हो पैसा भनेर पनि यहाँ निर्णय गर्ने भनेर सबैजना आउनुभएको छ। त्यस कारणले हामी चाहिँ सबैजना आएको छ।
जमात हुने
दाउरा पुरै कटिङ गरेर राखेर चाहिँ यहाँ कटिङ गर्ने अब लेबर लगाएर कटिङ गराएको रहेछ। त्यस कारणले यहाँ चाहिँ दाउराको एकदम थुप्रो थुप्रो छ। दाउरा धेरै सुकेको भएर चाहिँ यहाँ काट्न परेको साथी हो। पुरै पुरै यहाँ दाउराको चट्टा चट्टा लगाएर राखेको छ यहाँ।
अलगमा फर्निचरमा जाने हुन्छ। फर्निचर पहिला त फर्निचर।
अनि यहाँ चाहिँ हामी 4-5 जना आएर यहाँ हेर्दैछौँ दाउरा कतिको कटिङ गरेको रहेछ भनेर। दाउरा त धेरै कटिङ भएको रहेछ, तर यहाँ चाहिँ रुख चाहिँ यो चाहिँ खोला आज बढेको रहेछ। खोलातिर जान लाग्छ दाउरा, त्यस कारणले यहाँ चाहिँ काटेकुट गरेर राखेको छ। अनि कसरी हुन्छ अब चट्टा कति हो अहिले हजुरहरू सामु ल्याउने छु। र चट्टा हजुरहरूले देख्नुहुन्छ, यही हो दाउरा। धेरै दाउरा धेरै भएर दाउरा धेरै ढलेको भएर यहाँ चाहिँ कटिङ गरेर राखेको छ।
उता यसो
भिडियोमा रहनु होला कति पर्छ एउटा चट्टाको।
पनि देखाएर हामी यसो मानखोलाको दृश्य पनि यसो हेर्नलाई घुम्नलाई तलतिर मानखोला छ, अनि माथितिर हाम्रो सामुदायिक जङ्गल।
ल
यो जङ्गलको दाउरा यसो इकट्ठा गरेको हामी सबैले, हाम्रो यसो गाउँवासीहरू समितिहरू सब इकट्ठा भएर यहाँ यसो यसको लागि सबै यसो के गर्ने कसो गर्ने भनेर यहाँ सल्लाह गर्न आएको हो।
ए यहाँ उहाँ चाहिँ साइल दिदी, उहाँ चाहिँ माइल दिदी, हाम्रै गाउँको हुनुहुन्छ उहाँ पनि। अनि उहाँहरूले अब के गरेर बेच्नुहुन्छ त्यो त अब एकछिनमा थाहा हुनेछ, भिडियोमा रहनु होला।
उहाँहरूले मात्रै होइन के, समितिले बस्ने सबै।
अनि यहाँ चाहिँ अझै हेर्दै हिँड्दै गर्नुपर्छ सबैजना।
चट्टा गनेनौँ त हामीले।
कति चट्टा त अब साल त कहाँ छ त, यहाँ त कुखुरा थियो त सबै।
यहाँ चाहिँ सबैजना अध्यक्ष सदस्य समुदाय वनको सबैजना इकट्ठा जम्मा हुनुभएको छ। सबैजना जम्मा हुनुभएको छ। उहाँ अध्यक्ष सदस्य को को मैले चिन्दैन, म चाहिँ मिटिङमा आएको थिएन, त्यस कारणले मैले चिन्दैन साथी हो। अनि यहाँ चाहिँ अब दाउराको अब दाउरा चट्टा लगाएर राखेको छ यहाँ। रेट कति हो त्यो त अब अहिले एकछिनमा थाहा हुन्छ। चट्टा बेच्नुहुन्छ कि कसरी बेच्नुहुन्छ त्यो थाहा भएन।
उहाँलाई यसो सोधेको तपाईँहरूलाई बाइक पर्छ भनेपछि अब सबैजना अब बसौँ ल।
यो छ नि
यो भागमा खुलिरहेको थियो होइन,
यत्रो यत्रो थियो त, पुरा यस्तो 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 थियो।
काट्न पुग्नु भयो।
अनि
अब यहाँ चट्टाको मूल्य भन्न जाँदैछ, हजुरहरूलाई हेर्दै गर्नु होला भिडियो।
ट्र्याक्टर उतैबाट आउने, ट्र्याक्टर
यताबाट त कहाँ, यताबाट झन् यता बहुत पर्छ,
यता धेरै पर्छ, यतै पर्छ।
यस्तो गर्ने नि, यतिजनामा फेरि एउटाले यति जति दिँदाखेरि फेरि अर्कोले यति गरौँ भन्ने त्यो हो त, हो कि होइन त? अनि त्यहाँबाट फेरि कोहीलाई चित्त बुझेन, यति नबनाऊ हामीलाई त लाग्छ यति बनाऊ भन्ने, एउटा व्यक्तिगत त होइन त, सबैले
एउटाले अब यसलाई यति भनौँ भनिसकेपछि अब त्यसमा ठिक छ, त्यो कुरा ठिक छ भने ओके गर्नु, यसलाई कम गरौँ, यसलाई ज्यादा गरौँ भन्न मिल्यो नि त त्यो।
भनौँ न त, भनौँ।
सबभन्दा पहिला ल तपाईँ भन्नुहोस्, तपाईँ आउनुहोस्, यो एकजनाबाटै सुरु गरौँ। पहिला एउटाले भनौँ, त्यहाँदेखि यति नगरौँ यति गरौँ भनी सल्लाह त गरौँ।
खसी भए त गर्थेँ अरे, दाउरा झार्ने
खसी भए गर्थेँ नि।
खसी भए त मैले पनि गरिदिन्थेँ काहीँ चाहिँ।
खसी नै सम्झिनु न एकचोटि।
खसी नै सम्झिने नि यो।
एकछिन खसी नै सम्झिनु।
7 रुपियाँ 8 रुपियाँ किलो अवश्य होला।
काम लाग्ने
सब दाउरै हो नि अब त्यो त। यो त दाउरैको हिसाबले बेच्ने नि त अब।
यति छ गोलै कहाँ हुन्छ त्यतिको?
हामीलाई के
कति यत्रो त निक्दैन।
त्यत्रो भएर छिर्दा त्यहाँ कतिको माल
कति लाग्यो हजुर तपाईँ भन्नु त फर्स्टचोटि फर्स्ट बोली छोड्नु त।
मैले
किनभने चाहिँ अब फर्स्ट एकबार सुरु हामीले हजुरले बोली।
आउनुहोस् आउनुहोस्।
त्यति पैसा अरूले गर्ला अरूले गर्ला।
मैले त अहिलेसम्म यस्तो मूल्याङ्कन चाहिँ भएको छैन।
ल पुष्कर अङ्कलले गर्नुहुन्छ। ल पुष्कर अङ्कलले गर्नुहुन्छ। ल अङ्कल एक नम्बरबाट चालु, कति लगाउने यसको रेट?
न्यूनतम कति हो?
छैन अहिलेसम्म निस्के छैन होला, निस्के छैन।
यहाँ चारवटा चट्टा, चारवटा चट्टामा नम्बर लाग्यो। अब
उता अलिक कम छन्, उता कहीँ कम पनि छन् धेरै।
10 बारी त लगभग कहीँ जाँदैन
छैन।
यो त दाउरा बाल्छु भने बल्दैन, बाल्न सक्दैन, चिर्दैन, चिरिने हो।
त्यहाँदेखि कस्तो हुन्छ त्यही हिसाबले भन्नु
मैले त 1500देखि सुरु गर्न लाग्थेँ।
हाम्रो के गरौँ भनेपछि
हो क्या भनेर त्यही सोचिरहेको थिएँ मैले त।
कटिङ सेटिङ गरेर 75% दियो भने 25% त हाम्रो बन्ने हिसाबले गरौँ। कस्तो लाग्यो? 3500 राख्नु त्यसलाई। ल छोडेँ मैले।
3500 नै हुन्छ मेरो अनुमानले। त्यो 3000। अब त्यहाँदेखि अब अनुमानले त्यही पनि अब सबै साथीहरू भने के हुन्छ।
बढी हुन्छ, यहाँबाट निकाल्नु धाउँछ।
नमिलेर यहाँ बसेर
त्यो अनुसार त
घर ल्याए त लगभग 5000।
होइन, घर
त्यसलाई
झन् कम गराउनु पर्छ।
त्यो त त्यही अनुसार हो त।
35 भनेपछि
यस्तो छ, अब हामी यहाँ यतिजना छौँ नि,
2000 लाग्यो, 1500 त लाग्ला गाडी लगाउने।
25 3 2 भन्ने भयो। अब हात उठाउँ, कसले कति कति हुन्छ त्यही अनुसार जसको बहुमत हुन्छ त्यही राख्नु। मैले यति भन्ने भने
ठिकै नै त्यही त, जस्तो मैले 3000 भने नै 2500 गरौँ भने पनि सबै हाम्रो ऊ होइन। अब जस्तो त्यही अब 3000सम्म ठिकै होला कि हामी जस्तो सबैलाई।
ल 3000लाई ओके हान्नु, 3000 हानिदिनु।
अब त्यही पनि त्यही त सबैले हेर्नु पऱ्यो, जस्तो अब एउटै भन्ने पनि भएन।
ल अहिले तिनै राखौँ न त, लेख्नु पछि अन्य दाउरा हेरौँ ल, त्यसपछि फेरि घटाउनु बढाउनु
यस्तो गर्नु नि त।
3000 3500 लगेपछि 2000 त लाग्ला त भाडा, हो कि होइन? अनि 5000ले दाउरा यत्रो पाउँछ।
त्यो यस्तो हो नि त,
ठिकै हो नत्र घाटा होइन,
घाटा छैन नि त।
5000 दाउरा
यो दाउराको हिसाबमै हो यो त सबै। अनि अब गेली छ त्यो छ भनेर हुँदैन क्या, जति तोक्यो तोक्यो।
यस्तैलाई ल यसलाई त 6000 भन्दा कम हुँदै हुँदैन होइन, त्यो भनिदिएपछि
6000 गराउने
होइन। त्यसरी भाउ जब त्यहाँ त्यो भाउमा यहाँ दाउरा पनि यहीँ सकिन्छ नि फेरि।
यसलाई कति राख्नु? ल ल
यहीँ सकिन्छ फेरि दाउरा। जस्तै आएर गन्दा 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 त्यहाँ पारिपट्टि 7वटा चट्टा थिए, चुक्ता भएको हो नि दाउरा।
सबै यसैबाट पनि दुईटा
अहिले लेख्नु, अरू पनि हेरौँ।
चुक्ता भएको हो दाउरा, त्यो त मलाई थाहा छ, म आएको आइ गर्ने मान्छेलाई। दाउरा यता पल्लोपट्टि यो
दाउराको रेट हो साथी हो।
ल भइगयो, ल दुई नम्बरमा जाउँ।
कचकचमा नजाने।
यहाँ निकाल्नु पनि त छ,
निकाल्न छ नि यार।
अरे सबभन्दा ज्यादा त
कता पर्छ?
त्यो कति भयो त्यहाँ?
भन्नाले
पारी ऊ त्यहाँबाट उता छ, यता छैन। ऊ त्यहाँ त यहाँसम्म 50 नम्बर गयो त्यो बाँसको बुटा। यो दाउरा जति भोलि सबै निकालेर लिएर जान्छन् के।
शान्तिपुरले सब कोठार भ्याउँछ के?
शान्तिपुरले मात्रै होइन के भाइ, हाम्रो यही।
यहाँ चाहिँ अब कति दिन दिहाडी मजदुरी गर्यो भनेर यहाँ चाहिँ हिसाब किताब हुँदैछ।
के गर्ने बट्या ल
होइन, मिठो दाइलाई कहाँ दिहाडी दिने अब उन त एउटा ड्युटी भयो, जस्तो उनलाई अब जस्तो होइन चियापानी दिने अब होइन भनेपछि अब त्यो सबैको सल्लाहले अलग होला।
होइन, 7 जना रहेछ।
अहिले चियापानी अब दिनु पऱ्यो।
होइन, म भन्ने ठिकै हो, जो समितिले निर्णय गर्छ त्यही निर्णय ठिक छ। त्यो यहाँ मलाई
यसमा सुन्नु,
अनि राकेश 2 दिन, अनि शान्ता 2.5 दिन, अनि दबाई 2.5 दिन, अनि त्यो के तपाईँको तेजबहादुर 2 दिन, 2 दिन, 1 2 3 4 11,900। यो त्यो घटाउँला।
मेरो 720 रुपियाँ अलग छ। 900
यति लाग्यो दिहाडी मजदुरी गरेको।
प्रत्येकलाई त्यो 700 उहाँलाई पनि त्यस्तै
पहिला यसो गर्नु न, यो 720 हाल्नु पहिला, यो 720 हाल्नु। त्यहाँदेखि अब उसलाई हाम्रो अमितलाई अब सबैको उहिले अब होइन एक दिन खटिया छन्, कसरी चिया पानी दिने भन्ने कुरो अब
हजुर भन्नु पर्यो।
त्यही त नै, त्यही त दिनु पर्ने त हो।
कति दिने तपाईँ भन्नु? त्यही त हजुर भनिदिनु
नि त, कति भन्ने कुरो त्यही त भयो।
नै रोक्नुहोस् पहिला यसरी।
तपाईँलाई
14,120।
14,120 रुपियाँ हाम्रो खर्च।
दिहाडी मजदुरीको
दिहाडी काम गरेको। अनि हाम्रो दाउराको 3,000
30,000
माइनस 30,300।
भोलि पैसा यो उठ्यो भने
ल यस्तो गर्छु, एक मिनट है, एक मिनट है, 30,300 रुपियाँ हाम्रो दाउराको उठ्यो आम्दानी, 14,100 हाम्रो खर्च उठ्यो। यिनीहरू सबैलाई 120 रुपियाँ। अनि माइनस प्लस गर्दाखेरि हाम्रो आम्दानीमा 16,180 रुपियाँ देखिन्छ है।
यति दाउरा यी सबै बिक्री भएको
बिक्री भयो
मात्रै हो।
सुन्नु, अब
बिक्री त हुनै पर्छ जसरी पनि, तर यहाँ
बाटोमा जाउँ, त्यहाँदेखि जस्तो अब भोलि यहाँ
जङ्गलदेखि बाहिर जाँदै हुनुहुन्छ। एकदम यहाँ चाहिँ मच्छर टोकेर एकदम खतम, मच्छर धेरै लाग्छ साथीहरू जङ्गलमा। अहिले चिसोमा यानि कि बर्खाको समयमा मच्छर त बहुत लाग्ने भयो साथीहरू। त्यस कारण सबैजना अब जाँदैछन् बाहिर, देख्न सक्नुहुन्छ।
बुट त एकदम हुनुपर्छ हेर अरू नभए पनि बुट चाहिँ हुनुपर्छ। बुट त ल्याइदिनै पर्छ नि भाइ। अनि धेरै यतिको सफाइ भन्नाले हामीले यतिको सफाइ गर्नु पर्दैन हाम्रो जङ्गलमा, किनभने त्यहाँ त हरेक थरीको बिजनहरू त्यहाँ खसेर उम्रिने चिज हो। त्यो पहिलाको बुढो बुढै हुन्छ, बालो बालै हुन्छ, अनि फेरि पनि अर्को पौधा सानो पौधा फेरि जन्म हुन्छ अरे, त्यो कसरी खाने? खाने नि।
जङ्गल त खाने कुरो त हुँदैन क्या।
जङ्गल खाने कुरो हुँदैन।
अनि साथीहरू मैले चाहिँ आज भिडियो एकदम जङ्गलभित्र आएर स्टार्ट गर्थेँ र साथीहरू आजको भिडियो यही सामुदायिक वन जङ्गलको भिडियो लिएर आएको थिएँ। र साथीहरू हजुरले यो भिडियो पुरा हेरेर आउनुभयो होला। र साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यसै कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगलमा रहेको बेल आइकनलाई क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.